आज हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जमा मधेसी आयोगका अध्यक्षजी हुनुहुन्छ विजय दत्तजी। आज हामी उहाँसँग मधेसी आयोगले के गर्दैछ त्यसबारेमा हामी कुरा गर्न हामीसँग हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण श्रोता र दर्शकलाई हृदयले आभार व्यक्त गर्दै सँगसँगै यो नेपालको यो नेपालगञ्ज भूमि यति राम्रो फर्टाइल भूमि छ र यसबाट यहाँबाट जुन मैले जुन यो मौका पाएको छु यहाँ सञ्चार माध्यमबाट, त्यसको लागि यो जीटीभी नेपाललाई हृदयदेखि बधाई, शुभकामना र धन्यवाद पनि।
तपाईँहरू मधेस दौडामा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ। मधेसी आयोगले भर्खर सरकारले गठन गरेको मधेसी आयोगले के कस्तो कामहरू गर्दैछ?
भर्खर 3 महिना बितेकै छ यो आयोगलाई। अनि यो आयोगले अहिलेसम्ममा जुन यसको म्यान्डेट जुन छ, यसको प्रस्तावनामा पनि लेखेको छ, मधेसी समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण गर्नको लागि यो आयोग बनेको छ। त त्यही जुन हो प्रमोसन, प्रोटेक्सन र इम्पावरमेन्टका जुन म्यान्डेटरी अधिकार छ, यो कार्यक्षेत्र छ, त्यसैको आधारमा यसले पूर्व मेचीदेखि लिएर महाकालीसम्मका यात्रा पुरा गर्दै र पश्चिमबाट फेरि हामी यात्रालाई सुरु गर्दै आज नेपालगञ्जमा यो 5 नम्बर प्रदेशको यो भूमिमा, यो तपोभूमि र कर्मभूमिको रूपमा र ट्रेडको लागि यो जुन व्यापारको लागि धेरै महत्त्वपूर्ण र शिक्षा क्षेत्र समेतका लागि रहेछ। यो नगरीमा, सुन्दर नगरीमा म आइपुगेको छु। यो मधेसी आयोग यहाँ आइपुगेको छ।
मधेसी आयोगले के के गर्दैछ?
अब सबभन्दा पहिले कुरो के हो भने दुईटा कुरो मधेसीलाई अहिलेसम्म हेर्दाखेरि सबभन्दा तल भनेको समस्या हुन्छ। एउटा के हुन्छ, एक्सेसको समस्या हुन्छ, जसलाई पहुँच भनिन्छ, र दोस्रो समस्या हुन्छ इम्पावरमेन्टको, भनेको सशक्तिकरणको समस्या हुन्छ। यो दुईटै समस्यालाई न्यूनीकरण गर्नको लागि नम्बर 1मा यसले के गर्यो भने आयोगले आफैले पहिला आयोगमा कसरी मधेसी समुदायको गाउँको, घरको, यहाँको, जस्तै नेपालगञ्जको एउटा बोर्डरको छेउको मान्छेले कसरी पहुँच हुन्छ भने त्यसको लागि पूर्ण रूपमा यसले प्रविधियुक्त बनाइसके। र जहाँबाट जसरी यसले मोबाइल एप लिएको छ, वेबसाइट छ, यसका टोल फ्री नम्बर, पैसा नलाग्ने फोन छ, यो सम्पूर्ण कुरा यसले व्यवस्थित गरेर फेसबुक चलाउने साथीहरूको लागि फेसबुक छ, पेज चलाउनेलाई पेज छ, सम्पूर्ण कुरा यसले व्यवस्थित गरिसकेपछि आखिरमा प्रब्लम कहाँ कहाँ, नयाँ प्रब्लम, आजभन्दा 20 वर्ष पहिलेका समस्या र अहिलेको समस्यामा धेरै अन्तर, समाज धेरै परिवर्तन भइसकेको छ, मधेसी समुदायमा धेरै परिवर्तन भइसकेको छ। त्यसमा के छन् अपेक्षा, के छ जिज्ञासा, के छ, त्यसको लागि हामीले कार्यालय ठाउँमै जहाँ जिज्ञासा जहाँ समस्या त्यही मधेसी आयोग भनेको एउटा नारा हामीले दिएका छौँ कि समस्या जहाँ छ त्यहीँ आयोग जाने। आयोगमा आउनुभन्दा हामीले आयोग नै त्यो पीडितको ठाउँमा, समस्या भएको ठाउँमा समाधान गर्नको लागि र सरकारलाई अझ के के गर्न सकिन्छ यो सम्पूर्ण कामको लागि हामी नै जाने योजना अन्तर्गत यो प्रदेश नम्बर 1 को काकरभिटा र भद्रपुरदेखि सुरु गर्दै त्यसपछि प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 5 मा जुन भन्दैछु र 7 नम्बरलाई हामीले जुन हो पश्चिमसम्ममा गड्डा चौकी जसलाई भनिन्छ त्यहाँसम्म गएर र मधेसीका सम्बन्धमा मात्र मधेसीले समस्या कुरो भन्दैन, मधेसीका समस्याको सम्बन्धमा जुन पहाडे मूलका जुन कुरो जुन गरेका छन् जति साथीहरूले, उहाँहरूले पनि हामीले धन्यवाद दिनुपर्छ। जस्तै धनगढीमा जुन हो मधेसी समुदाय कम्ती आए तर कार्यक्रममा, तर जुन पहाडी समुदायले जुन उठाए मधेसीका जेन्युन समस्याहरू, हाम्रा मुलुकका, हाम्रो जुन हो समृद्धिका, हाम्रो सुशासनका कुरा, विकासमा सहभागिता, कैलालीमा जुन उठाए, त्यसपछि बर्दियामा जुन उठाए, जुन कसरी जुन हो मधेसी समुदाय जग्गाको यति प्रतिशत मालिक भए पनि, जनसङ्ख्या यति भए पनि जग्गाको प्रतिशत धेरै कम छ। सँगसँगै जुन हो त्यसमा जुन हो सशक्तिकरणका, युवा सशक्तिकरण, महिला सशक्तिकरण, यो सम्पूर्ण क्षेत्रका पत्रकारलाई चाहिँ कसरी मिडिया मैत्री हुनुपर्छ आयोग, यो त्यसका सम्बन्धमा, यो सबै सम्बन्धमा हामी कुरा गर्दै यहाँसम्म आइपुगेका छौँ। भन्न खोजेको के हो भने तीनवटा भागमा हामीले बाँडेर नम्बर 1मा आयोगको यो अनुशिक्षण कार्यक्रम हो, ठाउँमा ठाउँमा यो मधेसी आयोग किन बनेको छ, यसको परिचय के छ नम्बर 1। दोस्रोमा के छ भने यसको कार्यको सुसम्पन्नता के के गरेको छ, किनभने यो त जनताको ट्याक्सबाट चलेको आयोग हो नि त। त्यस कारणले यो ट्याक्सको सदुपयोग गर्नुपर्छ। त्यस कारणले यसलाई दोस्रोमा कार्य सुसम्पन्न हामीले गरेका छौँ र तेस्रोमा चाहिँ यो देश दौरा जुन हो पूर्वदेखि पश्चिमसम्मको हामी गरेका छौँ र अब आउँदो वर्षमा हामी उत्तरदेखि दक्षिण पनि गर्छौँ। मधेसी आयोग भनेको मधेसको लागि मात्रै होइन, यो 77 यो संवैधानिक आयोग हो। 77वटै जिल्लामा यसले काम गर्छ र काम गर्न सुरु गरेको छ। जस्तै मैले भनिसकेँ, प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 5 र प्रदेश 7 मा यसले गर्दै यहाँहरूको माझमा हामी आइपुगेका छौँ। त्यस कारणले यसले जुन सशक्ति यति मात्र अर्को भाषामा शब्दमा भन्दाखेरि फ्रम होम टु टर्म भनिन्छ, गर्भदेखि लिएर अन्तिम संस्कारसम्म मधेसीका जति छन् यो सबैलाई सशक्तिकरण गर्नको लागि, इम्पावर गर्नको लागि, प्रमोसन गर्नको लागि र प्रोटेक्सन गर्नको लागि यो आयोग बनेको छ। त्यस कारणले यसलाई कुन क्षेत्र हो भने कुन क्षेत्र छैन भनेर हामीले खोज्नुपर्छ। प्रत्येक क्षेत्रमा यति मात्र होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता यदि मधेसीका सम्बन्धमा भएको तर उसले लागू भएको छैन भने त्यसलाई पनि के कति कारणले लागू भएको छैन त्यसको सम्बन्धमा पनि हामीले सल्लाह सुझाव दिने समेत यसलाई अधिकार भएकोले, यसको कार्यक्षेत्र भएकोले यसलाई कुनै बाँकी नै छैन। मैले पढ्दाखेरि अब के छ भने राम्रो त छ तर चलाउने मान्छे हुनु पर्यो, गर्ने मान्छे पनि त गर्नको लागि हामी तयार छौँ र आयोग यसको लागि तयार छ।
आयोगमा अहिले नियुक्ति हुनुभएको छ तपाईँको चर्चा देशभरि छ कि मधेसी आयोगमा एउटा जुनुन मान्छे आएछ, त्यो पनि पत्रकारिता क्षेत्रको तपाईँ एउटा विद्यार्थी पनि हो, काम गरेको पनि हो, क्षेत्रमा ठुलो अनुभव छ। देशमा मधेसमा मधेसीको समस्या के हो भन्ने बारेमा तपाईँले सम्पूर्ण जानकारीहरू छ। त्यो विषयमा तपाईँले के कस्ता योजनाहरू ल्याउँदै हुनुहुन्छ?
हेर्नु, सबभन्दा पहिले एउटा दर्शक माझ मैले के निवेदन गर्न चाहन्छु भने म मधेसकै मान्छे, फेरि हुलाकी सडकको दक्षिणपट्टि बोर्डरको मान्छे हुँ, तर मलाई यति कुरो नयाँ समाजमा नयाँ अपेक्षाहरू जागेको छ भने मलाई थाहा थिएन। जब यो गाउँ गाउँमा ठाउँ ठाउँमा प्रत्येक ठाउँमा जब गएको छु भने धेरै कुरो मलाई जानकारी भएको छ। त्यो यहाँको टेलिभिजन मार्फत म चाहिँ श्रोता समक्ष म निवेदन गर्न चाहन्छु, ती कुराहरू जति मलाई जानकारी पहिला थिए त्यसमा मलाई लाग्छ धेरै कुरा चाहिँ जानकारी मलाई थप भएको छ। नम्बर 1, ती समस्याहरूलाई 5वटा भागमा हामीले बाँड्ने अहिलेसम्मको यो वर्षको लागि हामीले गरेका छौँ। एउटा के छ भने सामाजिक क्षेत्रको, त्यसपछि आर्थिक क्षेत्र, तेस्रो सांस्कृतिक क्षेत्र, चौथो नागरिकका जुन हो जुन ओरिजिनालिटी जुन छ त्यो, र पाँचौँ राजनीतिक यसले गर्न मिल्दैन, तर राजनीतिक क्षेत्र यस कारणले कि जुन समस्या जुन 36 को सम्बन्ध कहिलेकाहीँ बन्छ राजनीतिक दलहरूको बिचमा, त्यसलाई यो संवैधानिक आयोग भएकोले यसले एक ठाउँमा समन्वय र सहकार्य गरेर अगाडि बढाउनको लागि। अर्को यसले राजनीतिक क्षेत्रमा के गर्छ भने अहिलेसम्म भएका दस्तावेजीकरण भएको छैन कुनै पनि आन्दोलनको सन्धि सम्झौताको, त यसले चाहिँ काम सुरु गरिदिएछ। आजको होइन, विक्रम सम्वत 1996 जुन नेपालको प्रथम पहिलो संविधान आयोगको इश्तिहार जसलाई भनिन्छ त्यहीँबाट यसले काम सुरु गरेको छ। र त्यसलाई हामीले कसरी लैजान्छौँ भने यहाँहरूले पनि जुन ठाउँमा हुनुहुन्छ आफ्नो मोबाइलबाट ई लाइब्रेरी यसको बन्दैछ, हामी सुरु गरिसकेका छौँ। यो इलेक्ट्रोनिक लाइब्रेरीबाट हजुरहरूको सिधै कन्ट्याक्ट हुन्छ, कनेक्ट हुन्छ, एक्सेस जसलाई भनिन्छ त्यो पहुँच हुन्छ र त्यसबाट हामीले काम गर्छौँ। सामाजिक समस्याका कुराहरू आएका छन्, यसका सांस्कृतिक समस्याका कुराहरू आएका छन्, आर्थिक क्षेत्रका युवाका पलायनका कुरा आएका छन्, धेरै समस्याहरू आएका छन्, बाल विवाहका, दाइजोका, कुरीतिका, होइन सकारात्मक पनि कुरो छन्। हामी कहाँ सकारात्मक, यो फर्टाइल ल्यान्ड हो, मधेसका जुन क्षेत्र छ त्यो एकदम फर्टाइल हो, उब्जर हो, तर त्यसलाई के छ भने यो बाँझो परेको छ, समस्या छ दिन, त त्यसलाई कसरी सकारात्मक तवरले हामीले सुधार गर्दै अगाडि बढ्ने हो। त्यसको लागि नेपाल सरकारलाई यो कार्यक्रम तर्जुमा गरेर नै अब धेरै दिन पनि बाँकी छैन। हाम्रो संवैधानिक व्यवस्था अनुसार आर्थिक वर्ष सकेको 3 महिनाभित्रमा सम्मान्य राष्ट्रपतिज्यूको हामीले प्रतिवेदन दिनुपर्छ। त्यो त हामी तयार गरेकै छौँ र गर्दैछौँ। र सँगसँगै हामीले के गरेका छौँ भने जस्तै बारा पर्साको जुन हुरी आयो, त्यस पछाडिका जुन समस्याहरू, त्यसमा हामी तुरन्तै के गरेका छौँ भने त्यसलाई अगाडि बढाएर प्रतिवेदन दियौँ, सल्लाह सुझाव दियौँ र त्यसको मोनिटरिङ गर्नको लागि म 3 पटकमा आफै गइसकेँ र त्यो सम्बन्धित सरोकारवालाहरूसँग बसेर त्यो ठाउँमा कस्तो घर बन्दैछ, के के अवस्था छ, सबै कुरो म आफै यो जेठ 30 गतेमा पनि म गएर त्यो ठाउँबाट म आएको छु। त्यसकारण एउटा म यहाँ मार्फत के निवेदन गर्न चाहन्छु भने मान्छेले के भन्छ भने आयोगहरू यस्तै बन्छ, आयोगले प्रतिवेदन दिन्छ, काम त्यति होइन। यो आयोग भनेको प्रतिवेदन दिएर चुप लाग्ने आयोग होइन र यो आयोग आज बन्यो र 4 महिनामा फेल हुने आयोग पनि होइन। यो संवैधानिक आयोग हो। यसका सिफारिसहरू सधैँ सधैँका लागि रहन्छ र यो आयोग भन्नु कस्तो छ भने सिफारिस गरिसकेका कुराहरूलाई यसले के कति लागू भयो भनेर यसले मूल्याङ्कन गरेर फेरि सरकारलाई सधैँ झकझकाउँछ र यो ती नियम नीति कार्यक्रम बनाएर तर्जुमा गरेर अगाडि बढाउँछ भने यहाँ मार्फत सम्पूर्ण जनतामा, सम्पूर्ण श्रोतामा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले काठमाडौँमा मधेसीलाई मारियो कुटियो भन्ने समाचारहरू पनि म कहिले कहिले सुन्छु, त्यसमा मधेसी आयोगले के गर्दैछ त?
अब यति मात्रै होइन, मधेसी आयोगले के के गरेको छ भने अझै म थपेर कुरा भनिदिन्छु। सबभन्दा पहिले यसले लोकसेवा आयोगको समस्या आयो। लोकसेवा आयोगले जेठ 15 गते निकाल्यो, म कहाँ कोही पनि आएका थिएन। तर हामीले उजुरी तीनवटा तरिकाले लिन्छौँ। एउटा टेलिफोनबाट, जुन मिडिया भनेको इलेक्ट्रोनिक मिडियमबाट मिडिया जुन छ त्यसबाट, दोस्रो हामीले के लिन्छौँ, लिखित लिन्छौँ, र तेस्रो भनेको हजुरहरूको मार्फत जुन आउँछ, भन्न खोजेको प्रिन्ट मिडियामा अथवा जुन मिडियामा आउँछ त्यसलाई हामीले त के छ भने हामी हेर्ने बित्तिकै म 15 गते नै लोकसेवा आयोगका अध्यक्षलाई फोन गरेर के भयो त, यो कसरी भयो त, संविधानमा लेखिएका कुरा किन लागू भएन त समावेशी समानुपातिक। अनि त्यसको 16 गते म आफै सम्भवतः लाग्छ कि संवैधानिक आयोग पहिलोचोटि होला इतिहासमा कि संवैधानिक आयोगका अध्यक्षले आफै चाहिँ अध्यक्षसँग ज्ञापन पत्र लिएर यो के कति कारणले लागू भएन भने मैले चाहिँ कन्सर्न देखाएको र त्यसपछि लगातार देखाएको छु।
मधेसी समुदायमा पहुँच र सशक्तिकरण गर्न आवश्यक। मधेसी आयोगका अध्यक्ष विजय दत्तले मधेसी समुदायको समस्यालाई पहुँच र सशक्तिकरण गर्न अति आवश्यक रहेको बताउनु भएको छ। मेची महाकाली अभियानमा जुटेका मधेसी आयोगले प्रदेश नम्बर 1, 2, 3, 7 हुँदै प्रदेश नम्बर 5 सम्म आइपुगेको अध्यक्ष दत्तले बताउनुभयो। गर्भदेखि अन्तिम संस्कारसम्म मधेसी समुदायका जनतालाई सशक्तिकरण गरी जागरुक बनाउन जरुरी रहेको अध्यक्ष दत्तले भन्नुभयो। मधेसी समुदायहरूको समस्याको समाधानका लागि पहाडी समुदायहरूले साथ सहयोग गरेको देखेर झन मधेसी आयोग हर्षित भएको उहाँले जानकारी गराउनुभयो। मधेसीको समस्या पहाडी समुदायका जनताले उठाएको गतिविधि सराहनीय रहेको उहाँले जोड दिनुभयो। मधेसी समुदायमा मुलुकको समृद्धि विकासमा सहभागिता, सुशासन लगायतका जटिलताका कुराहरूबारे गहन भएर लाग्नुपर्ने उहाँले बताउनुभयो। मधेसीहरूको समस्याका लागि मधेसी आयोगले दीर्घकालीन समस्याको समाधानका लागि थप पहलको लागि योजना बनाएर अगाडि बढेको उहाँले बताउनुभयो, जसको लागि मधेसी आयोग सशक्त हुन जरुरी रहेको उहाँले भन्नुभयो। मधेसी समुदायमा पहिलेभन्दा धेरै परिवर्तन भएको हुनाले मधेसीको समस्या जहाँ छ त्यही मधेसी आयोग तत्पर भएर लाग्ने गरेको उहाँले जानकारी गराउनुभयो। मधेसी समुदायको समस्यालाई न्यूनीकरण गर्न सके मधेसी समुदायमा उत्साह थपिने उहाँको धारणा छ। बारा पर्सामा आएको हावाहुरीका पीडितलाई उचित क्षतिपूर्तिका लागि आयोग हरसम्भव प्रयासरत रहेको उहाँले भन्नुभयो। आयोगमा प्रतिवेदन दिएर केही हुन्न भने भ्रम रहेको उहाँले भन्नुभयो। मधेसी आयोग यस्तो आयोग हो, यसले चुप लागेर बस्ने आयोग नभई सदाको लागि रहिरहने आयोग भएको उहाँले बताउनुभयो।